रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
आफूलाई ईश्वरीय बन्न तालिम दिनुहोस्। मलाई आफ्ना खुट्टामा उभिएको अनुभव कति स्पष्ट रूपमा सम्झना छ। मलाई ती सम्झनाको बारेमा सोच्न मनपर्छ। साँच्चै मलाई पनि मनपर्छ। नमस्ते तथा जय मसीह। म जोनी र साथीहरूका लागि जोनी एरिक्सन टाडा हुँ र कृपया मलाई साथ दिनुहोस्। जब म आफ्नो पुरानो उच्च विद्यालय अर्थात् हाई स्कुलको मैदानमा हक्की स्टिक उठाएर दौडेको अनुभव, भलिबल खेलेको क्षण वा टेनिस ऱ्याकेट घुमाएको समय सम्झन्छु, ती सबै सम्झना निकै जीवन्त लाग्छन्। त्यो खेल अर्थात् टेनिस मलाई मनपर्ने एउटा खेल थियो र मेरो हाई स्कुलका कोच मेरा सबैभन्दा राम्रा प्रशिक्षक चाहिँ थिएनन्, किनभने म टेनिस खेल्न सक्ने बेलामा मेरी आमा नै मेरा सर्वोत्तम प्रशिक्षक हुनुहुन्थ्यो। मेरी आमा लिन्डी एरिक्सन कोर्टमा निकै कुशल हुनुहुन्थ्यो र उहाँले मलाई राम्रो बल र ऱ्याकेट कौशल सिकाउन निकै मेहनत गर्नुभयो। तर किशोरावस्थामा हुँदा अर्थात् करिब 13 वा 14 वर्षको उमेरमा खेलको आधार सिक्दै गर्दा म निकै जिद्दी सिकारु थिएँ। तपाईँले केवल केही पुराना घरका भिडियोहरू हेर्नुपर्ने हुन्छ, जुन समयमा म जुनियर हाई स्कुलमा थिएँ र टेनिस कोर्टमा अभ्यास गर्थेँ। मेरा पछाडिको हात अर्थात् ब्याकह्यान्ड साह्रै नराम्रो थियो। त्यस समयमा मलाई लाग्थ्यो कि मेरो ब्याकह्यान्ड राम्रो भइरहेको थियो, तर मेरो नाडी बाङ्गिएको थियो। मेरो पकड अर्थात् ग्रिप गलत थियो र मेरा शरीरको स्थिति नेटसँग सिधा थिएन। मेरी आमाले नहेर्नुहुँदा र स्कुलका साथीहरूसँग टेनिस खेलेको बेलामा म फेरि आफ्नो सामान्य निकै खराब ब्याकह्यान्ड स्थितिमा फर्किन्थे। केही समयपछि धेरै नराम्रो कुरा गर्नमा म उत्तम भएँ। मेरी आमाको प्रशिक्षणको नजरबाट टाढा भएर घन्टौको अभ्यास गरेपछि म टेनिसमा खराब ब्याकह्यान्ड स्थितिको कला सिकेर विशेषज्ञ बने। पछि हाई स्कुलमा छँदा मैले मेरो ब्याकह्यान्ड स्विङलाई पूर्ण रूपमा त्याग्नु पर्यो, भत्काउनु पर्यो, किनभने यो निकै खराब थियो। बिस्तारै हाम्रो हाई स्कुलका टेनिस प्रशिक्षक मार्फत मैले नयाँ र सुधारिएको ब्याकह्यान्ड स्विङ पुनर्निर्माण गरेँ, जसले गर्दा धेरै राम्रो स्कोर प्राप्त भयो। तर पुरानो बानीलाई छोडेर नयाँ बानी सिक्न सजिलो भने थिएन। यसले प्रश्नको उदय गराउँछ। म सोच्दैछु कि तपाईँले केही गलत गर्नमा दक्षता प्राप्त गर्नुभएको छ? के तपाईँ नराम्रो बानीमा विशेषज्ञ बन्नुभएको छ? प्रेरित पत्रुस आफ्ना पत्रमा गलत काम गर्ने र पापमा विशेषज्ञ बन्ने मानिसहरूको बारेमा कुरा गर्छन्। दोस्रो पत्रुस 2मा उनी वर्णन गर्छन् कि तिनीहरू जति पाप गर्दा पनि नअघाउने हुन्छन्। तिनीहरूका हृदयले लोभमा तालिम पाएका हुन्छन्। अनाज्ञाकारी हुनुमा निपुण हुने विश्वासीहरूलाई वास्तवमै धेरै मद्दतको आवश्यकता पर्दैन। तर जब तपाईँ बारम्बार पाप दोहोऱ्याउनुहुन्छ, तपाईँले आफूलाई अनाज्ञाकारितामा निपुण बन्न प्रशिक्षण दिनुहुन्छ र त्यो बानी तोड्न गाह्रै हुन्छ। परमेश्वर आज्ञाकारितामा विशेषज्ञता भएका मानिसहरू खोज्दै हुनुहुन्छ र त्यसका लागि हामीलाई धेरै मद्दत चाहिन्छ। हामीले सही काम गर्न आफैलाई तालिम दिनुपर्छ। प्रेरित पावल तिमोथीलाई आफूलाई ईश्वरीय हुन तालिम दिनुपर्छ भनी बताउँछन्। उनी पहिलो तिमोथीमा उल्लेख गर्छन्, किनभने शारीरिक तालिम केहीसम्म लाभको हुन्छ, तर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ, किनकि यसमा वर्तमान र भावी जीवन दुवैको निम्ति प्रतिज्ञा रहेको हुन्छ। प्रिय मित्र, जीवन टेनिसको खेल होइन। जीवन भनेको बललाई नेटमा हिर्काउनु र कसैले प्रहार गर्छ कि भनेर पर्खनु होइन। यो त्यस्तो कुनै दिनभरिको दिनचर्या होइन। जीवन त्योभन्दा धेरै हो। आफूलाई ईश्वरीय बन्न तालिम दिनु जीवनका सबै कुराका लागि मूल्यवान छ र यो कार्य यस जीवनका लागि मात्र होइन, तर आउने जीवनका लागि पनि हो। यहाँ तपाईँका दिनको अन्त्यको स्कोर मात्र होइन, तर धेरै कुरा दाउमा छन्, अर्थात् विचार गर्नुपर्ने एउटा अन्तिम स्कोर छ। त्यसैले यदि तपाईँ सही काम गर्न चाहनुहुन्छ भने कृपया आफूलाई ईश्वर भक्तिमा तालिम दिनुहोस्। यसको अर्थ हरेक दिन अभ्यास गर्नु हो। त्यसैले अर्को पटक हामी यहाँ जोनी र साथीहरूमा नभेट्दासम्म साँच्चै गलत काम गर्नमा पक्कै राम्रो नहुनुहोस्। बरु आजै सही जीवन बिताउने छनौट गर्नुहोस्। आफूलाई ईश्वरीय बन्न तालिम दिनुहोस्। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।